नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा म तपाईलाई यस्तो कुरा ल्याउनेछु। 2 मिनेटमा हनुमान चालिसा पाठ गरेर तपाईलाई सुनाउनेछु र यो 2 मिनेटको पाठले तपाईको जीवनमा यति फाइदा हुनेछ, यति फाइदा हुनेछ, यति एनर्जी तपाईले पाउनुहुनेछ। जो पनि हनुमानका भक्त हुनुहुन्छ, हनुमानका सेवक हुनुहुन्छ भने पहिलो कुरा त तपाईलाई शनिदेवले कहिले पनि नोक्सान गर्ने छैनन्। जो पनि हनुमानका भक्त हुनुहुन्छ उहाँहरूलाई शनिको साढे साती, अडैया या तपाईँको जन्मकुण्डलीमा शनि कुनै पनि कमजोर छ, निचो छ अथवा वक्र छ, कुनै पनि अवस्थामा शनि खराब भएमा शनिका शान्ति गर्नको लागि तपाईँले हनुमान चालिसा नित्य पाठ गर्न जरुरी हुन्छ। र जसले आफ्नो श्रद्धा भक्ति सहित हनुमान चालिसा पाठ गर्छ त्यसको जीवनमा कहिल्यै पनि कसैले जादु टुना गरोस् या कसैले तपाईँलाई गुप्त शत्रुहरू लगाइदियोस् या कुनै पनि यस्ता भूत प्रेत मरी मसानहरू कहिले पनि स्पर्श गर्न सक्दैनन् भनेको छ। किनकि कुमति निवार सुमतिके सङ्गी भनेको छ। कुमति तपाईँको मनमा कहिले आउँदैन, सुमति निवारण हुन्छ, तपाईँको बुद्धि विवेकको जागृत हुन्छ र मन भ्रष्ट बुद्धि भ्रष्ट कहिले हुँदैन, कुनै गलत सङ्गत लाग्दैन, गलत खानपान हुँदैन र कसैले पनि तपाईँलाई झुक्क्याएर केही पनि खुवाउन सक्दैनन्। कुनै पनि भूत प्रेत मरी मसान यस्ता नकारात्मक ऊर्जाहरू भनेका त तपाईँलाई प्रवेश गर्न सक्दैनन्। त्यस्तो महान हनुमान चालिसा आज म 2 मिनटमा पढेर सुनाउँदैछु। यदि हजुरको पनि पढ्ने स्पिड छ भने अवश्य पनि नित्य पाठ गर्नुहोला, नत्र आराम आरामले तपाईँ पाठ गर्दा अथवा पाठ गर्ने माहौल छैन, पाठ गर्न जान्नुहुन्न भने अवश्य पनि यही भिडियोलाई सुनेर यही भिडियोलाई सेयर गरेर पनि तपाईँले यो पाठको भाइब्रेसनद्वारा पनि तपाईँले आँखा चिम्लेर भिडियोलाई डाउनलोड गरेर ध्यानसित सुन्नुभयो भने तपाईँले पाठ गरे बराबर जतिको तपाईँले सुनेर पनि तपाईँले त्यसको पुण्य त्यसको फल पाउन सक्नुहुन्छ। अब ध्यान दिएर घडी हेरेर सुन्नुहोला, हेर्नुहोला। सकभर म 2 मिनटमा पाठ गरेर भ्याउने प्रयास गर्छु, कति हुन्छ सायद 2 मिनटको आसपासमा मैले पाठ भ्याउँछु होला। ध्यानसित सुन्नुहोला। अत्यन्तै पुण्य हनुमान चालिसा सबैले जानेको चिनेको कुरा हो यो। ओम हनुमते नमः। श्री हनुमान चालिसा। श्री गुरु चरण सरोज रज निज मनु मुकुर सुधारी वरनौ रघुवर विमल जसु जो दायक फलचारी। बुद्धिहीन तनु जानिकी सुमिरौ पवन कुमार बल बुद्धि विद्या देहु मोहि हरौ कलेश विकार। जय हनुमान ज्ञान गुण सागर जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बल धाम अंजनी पुत्र पवन सुत नाम। महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी। कंचन भरण विराज सुबेसा कानन कुनल कुंच देखेसा हाथ वज्र ध्वजा विराजे गांधी मुझ जन साजी कंस शंकर शिवन केसरी नंदन तेज प्रताप महाजग बन्दन। विद्यावान गुणी अति चातुर राम काज करिबे को आतुर प्रभु चरित्र सुनिबे को रसिया राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियै दिखावा विकट रूप धरि लंका जरावा। भीम रूप धरि असुर संहारे रामचंद्र के काज समारे। लाय सजीवन लखन जिया श्री रघुवीर हरषि उर लाए। रघुपति किन्ही बहुत बड़ाई तुम मम प्रिय भरते सम भाई सहज बदन तुमरो जस गावे जय अस गई श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मनीषा नारद सारद सहित अहिसा। जम कुबेर दिगपाल जहाँ ते कवि कोविद कहीं सके कमा कहाँ ते तुम उपकार सुग्रीव भई किन राम मिलाए राजपद दिना तुमरो मंत्र विभीषण मारा लंकेश्वर भय सब जग जाना। जुग सहस्र जोजन पर भानु लील्यो ताई मधुर फल जानु।